सानै उमेरमा बिहा भएको थियो होइन।
अँ,
अनि बिहा भइसकेपछि चाहिँ अहिले छुट्यो, एक वर्ष भयो भनौँ न छुटेको चाहिँ, डिभोर्स भइसक्यो।
बिचरा।
मेरो हस्बेन्डले चाहिँ अब भन्न पनि धेरै गाह्रो कुरा छ होइन। अब फ्याट अहिलेसम्म मैले कसैलाई भनेको पनि थिएन, अब भन्नै भनौँ कि नभनौँ के।
यति तपाईँ सानै उमेरमा विवाह गर्नुभयो होइन, 10 वर्षको छोरी छ भन्छन् भयो, एक्कासी आएर श्रीमानसँग छुट्नु चाहिँ कारण चाहिँ के हो त? तपाईँलाई त श्रीमानसँग त जिन्दगी धेरै लामो समयसम्म कटाउनु मन थियो होला होइन?
अब कटाउन त मन थियो, सानै उमेरमा बिहा पनि गरियो होइन, सानै उमेरमा छोरी पनि जन्माइयो।
उम्, उम्,
अनि अब त्यस्तै भयो, अब भाग्यमै त नभएको होला नि।
उम्।
अब उहाँलाई म मन परेन होला, त्यही भएर अर्को लिएर जानुभयो।
अहिले उहाँले अर्को बिहे गरिसक्नुभयो?
उहाँले बिहे गरिसक्नु भइसक्यो, बाबु पनि छ अहिले।
तपाईँसँग? ए
उहाँले चाहिँ कस्तो भने भन्न धेरै गाह्रो छ होइन, आफ्नै भाउजू लगेर जानुभएको।
हजुर। ओहो।
अनि धेरै भयो, 8-9 वर्ष भइसक्यो।
तपाईँसँग अँ,
8 वर्ष पछाडि लगेको, 8 वर्ष पछाडि मैले पोहोर वैशाखमा डिभोर्स गरेको।
ए भनेपछि तपाईँ हुँदाहुँदै पनि उहाँले अर्को श्रीमती लिएर गएर तपाईँलाई थाहा दिनु भएन?
अब थाहा त पछि म चाहिँ कस्तो भने माइत गएको थिएँ, नानीको स्कुलको छुट्टी भएको थियो, उहाँले नै सल्लाहले नै गएको थियौँ।
हजुर। अँ,
अनि गइसकेपछि चाहिँ एक्कासी उहाँले काम गर्ने ठाउँबाट फोन आयो मलाई।
हजुर।
अनि मेरो बुढोले चाहिँ गाडी चलाउनुहुन्थ्यो, ड्राइभर हो।
उम्,
अनि त्यस पछाडि उताबाट फोन आइसकेपछि उहाँ कहाँ हुनुहुन्छ भनेर सोद्धा मैले चाहिँ घरमै हुनुहुन्छ होला, म त माइत आएको छु भन्दै भने। अनि एक्कासी गाउँबाट हल्ला आयो, त्यतिखेर चाहिँ धेरै गाह्रो भयो मलाई।
बिचरा, जस्तै यति सानो
अरूभन्दा पनि मैले त जसोतसो गरेर उयो गर्छु, तर बच्चालाई चाहिँ, बच्चाको लागि चाहिँ धेरै नै गाह्रो भयो।
बच्चाको लागि। अहिले बच्चा चाहिँ हजुरसँगै छ?
मसँग नै छ, अस्ति दसैँ अगाडिसम्म थियो, अनि अहिले चाहिँ मैले गाउँ पठाएको छु छोरीलाई।
हजुरसँगै? ए
यहाँनिर
भनेपछि जे पनि तपाईँ एउटा श्रीमानको आश भरोसामा बसिरहनु भएको थियो, तर तपाईँलाई चाहिँ झुट बोलेर श्रीमानले चाहिँ अर्को बिहे गर्नुभयो कि तर जस्तै श्रीमानले अर्को बिहे गरेको भने चाहिँ तपाईँलाई कहिले थाहा भयो?
म गएको 2-3 दिन पछाडि थाहा भयो।
भन्नाले तपाईँ बिहे गरेर जानुभएको 2-3 दिनपछि कि अनि तपाईँ जस्तै?
मैले बिहे गरेको 3 वर्ष पछाडि, छोरी 3 वर्षको थियो, मैले 70 सालमा बिहे गर्यो, 71 सालमा मेरो बच्चा भयो।
हजुर। हजुर।
बच्चा भएर छोरी 3 वर्षको भएपछि उहाँले लगेर जानुभयो।
तर पनि तपाईँले उहाँले अर्को श्रीमती लगेर गए पनि तपाईँले डिभोर्स चाहिँ भर्खरै गर्नुभयो?
भर्खरै गरे हो। अब मान्छे नै बेपत्ता हुनुहुन्थ्यो, सम्पर्कै नहुने।
ए
हुन त उसको आफ्नो आफन्तसँग त सम्पर्कमा थियो, तर मलाई भन्नु भएन।
तर तपाईँलाई भन्नुभएन।
म 1 वर्षसम्म उहाँकै घरमा बसेँ। अनि 1 वर्ष पछाडि मलाई पनि बस्न मन लागेन, म पनि निस्केर हिँडेँ। अब छोरी लिएँ, निस्केर हिँडेँ, बस्न मन। जुन माया गर्ने मान्छेले त साथ दिएन भने कसको आश गरेर बस्ने हो र त्यहाँनिर होइन। अनि त्यही भएर मैले सबै चिज त्याग्न सकेँ, तर बच्चा चाहिँ त्याग्न सकेन कि। अनि बच्चा चाहिँ 3 वर्षको थियो, साथैमा लगेर हिँडेँ। 1 वर्षको थियो नानी। अनि पछि चाहिँ अनि इन्डिया गएँ, इन्डिया गएर फेरि नेपाल आएँ। दोस्रोचोटिको, पहिलोचोटिको लकडाउनमा काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि फेरि घर गएँ। घर गइसके पछाडि चाहिँ पछि बच्चा लिएर आएर यतै दोरीमा काम गर्न थालेँ।
भनेपछि तपाईँलाई त त्यति बेला धेरै पीडा भयो होला नि त, जस्तै जुन मान्छेको विश्वास गरेर तपाईँ चाहिँ बिहे गरेर आउनुभएको थियो, आज त्यही मान्छेले धोका दियो होइन, एउटा सानो बच्चा छोडेर अरू कोहीसँग कोही लिएर गयो भनेपछि त्यो बेलामा तपाईँलाई धेरै पीडा भयो होला नि त होइन?
अब त्यो बेलामा त कस्तो भयो भन्दाखेरि मलाई सम्झिनु मन लाग्दैन अहिले त,
धेरै पीडा हुन्छ,
सम्झिनु मन लाग्दैन। सम्झिन्छु कति बेला भने बेलुका एक्लै भएको बेलामा याद हुन्छ धेरै नै।
याद आउँछ, धेरै याद आउँछ। बच्चाले पनि त बाबा खोज्नुहुन्छ होला होइन, यो सानो नानी है
नानीले त मलाई भन्दा धेरै उसको बाबालाई नै माया गर्छ अझै पनि।
बिचरा, अहिले पनि बाबा खोज्नुहुन्छ होला।
डिभोर्स भइकन चाहिँ हाम्रो बोलचाल हुँदै थियो, त्यस पछाडि अब त्यस्तै भयो, फेरि बोलचाल बन्द भयो।
हजुर।
मैले नै बोल्न रुचाइनँ, किनभने बिहे गरिसकेर ऊ अरूसँगै खुसी हुन्छ भने म किन बोल्ने भयो।
उहाँ अर्को बिहे गरिसक्नु भयो।
त्यही भएर मैले आफ्नो मनलाई आफै दह्रो गरेँ। नानी चाहिँ बोल्नु खोजिरहेको हुन्छ, अहिले चाहिँ नम्बर चाहिँ छैन मसँग, अस्ति मोबाइल सबै उयो भएर रिसेट भएको थियो, अनि अहिले छैन, नानीले चाहिँ नम्बर मागिरहेको हुन्छ, बाबाको नम्बर दिनु, म पैसा माग्छु बाबासँग भन्छ। अनि
जस्तै एउटा हुन त उहाँले बिहे गरिसक्नुभयो, तर बिहे गरिसकेपछि उहाँले सँगै मिलेर बसौँ भन्ने कुराहरू गर्नुभयो गर्नुभएन तपाईँको श्रीमानले?
सँगै मिलेर बसौँ भनेर धेरै डिभोर्स गर्नु मानेको थिएन पछि।
तर एउटा महिलाले आफूले विश्वास गरेर आएको श्रीमानले अर्को श्रीमती ल्याइसकेपछि कसरी?
अनि मैले भने के भने ल यत्रो वर्ष मलाई छोडिस् त के छोड्नुभयो, अब उसलाई छोडेर मसँग बस्नु नि त भन्दा उसलाई छोड्न नसक्ने अरे नि त।
जस्तै एउटा महिलाले आफूसँगै अर्को श्रीमती त कसरी स्वीकार्न सक्छ र होइन? पीडा त हुन्छ नि होइन?
हुन्छ।
तपाईँ पनि त्यही सोच्नुभयो।
अनि त्यस पछाडि मैले भने ल उसलाई हेर्ने दुईजना बसेर, उसको छोरा भइसकेको छ, मैले पनि त्यस्तो नराम्रो भन्न खोजेको त होइन, उसको पनि छोरा भइसकेको छ, उसलाई हेर्ने, तर मेरो साथमा बस्नु पऱ्यो। यत्रो वर्ष उसको साथमा बस्यो भने अब मेरो साथमा बस्नु पऱ्यो। मेरो छोरीलाई पनि त कति बाबा भन्न मन लाग्ला, कति बाउको साथमा हिँड्न मन लाग्ला, तर सबै कुरा त मैले दिएको छु नि त, बाउको आमाको सबै कुरा त मैले गरेको छु नि त। अनि त्यति गर्नु भन्दाखेरि पनि उसले हुँदैन भन्दै भन्यो, उसको छोरा रुन्छ अरे, उसको बुढीको बिजोग हुन्छ अरे, मेरो त बिजोग भएको छैन नि त, मलाई त छोडेर गयो, मेरो त बिजोग भएको छैन, तर उसको चाहिँ हुन्छ अरे नि त।
बिचरा।
अनि त्यही कारणले गर्दा ल ठिकै छ भने, यत्रो वर्ष त दुःख गरेर खाएँ भने अझै पनि सक्छु।
जस्तै तपाईँलाई त आफूले श्रीमान गुमाएको पीडा भन्दा पनि एउटा बच्चाले बाबा खोज्दाखेरिको त्यो पीडा चाहिँ बढी हुन्छ होला तपाईँलाई होइन?
त्यो त धेरै नै हुन्छ।
कसरी मन बुझाउनुहुन्छ आफूले बच्चालाई कसरी सम्हाल्नुहुन्छ त्यति बेलाको क्षणमा?
त्यति बेला त अब भन्छु नानीलाई, अब यस्तै हो हाम्रो भाग्य नै भन्छु। हुन त हामीले पनि बाबाको साथ बच्चैदेखि पाइएन होइन, मम्मीले नै हुर्काउनु भएको मलाई पनि। मेरो बाबाले चाहिँ अर्को लगेर जानुभएको होइन, बाबाको अब दिमाग नै त्यस्तै भएर अहिले त बिति पनि सक्नुभयो होइन।
ए
अनि हामीले पनि बाबाको साथ पाएन, हामीले त पाएन, त तेरो पनि भाग्य त्यस्तै हो भन्दै भन्छु नानीलाई। र पनि खुसी नै छ, अहिलेसम्म खुसी नै राखेको छु।
हुन्छ, तपाईँ एकदम पीडित हुनुहुँदो रहेछ बिचरा। तपाईँको पीडाहरू मनमा जति पीडा भयो भने बाहिर हाँसेर हिँड्नुहुन्छ होइन? जस्तै आफ्नो मनभित्रको पीडा अरूलाई किन देखाउँ भन्ने त्यो सोचेर हिँड्नुहुन्छ होइन?
मलाई देखाउन मन लाग्दैन, देखाउन त मैले है पहिला पहिला यति धेरै साँचो बोल्थेँ, मान्छेहरूसँग खुलेर बोल्थेँ होइन, तर त्यही मान्छेले तँलाई यस्तो गर्छु त्यस्तो गर्छु भनेर फाइदा लिनु खोज्ने के त्यो मान्छेहरूको पछाडि। अनि आजभोलि म कसैलाई पनि साँचो कुरा बताउँदैन, जति पनि साँचो कुरा बतायो भने त्यही मान्छेहरूले हाम्रो चाहिँ भावनामाथि खेलवाडा गर्नु खोज्दो रहेछ कि। त्यही कारणले गर्दा म कसैलाई पनि अहिले साँचो कुरा बिहा अहिले मेरो डिभोर्स भइसकेर पनि भएको छैन, हामी मिलिसक्यो हो भनिदिन्छु।
जस्तै तपाईँ एउटा जस्तै श्रीमानले छोडेको महिला भनेपछि झन् मान्छे झन् हेप्न भयो होइन?
त्यो त अब कस्तो हुन्छ भन्ने कुरा त मैले भोगेको छु सबै कुरा।
है
साँचो कुरा बतायो भने त्यही मान्छेले के भन्छ भने यस्तो रहेछ, कति धेरै दुःख परेको रहेछ, यस्तो बिजोग भएको रहेछ भन्दै भन्छ होइन। तर पछाडि चाहिँ अलिक नेगेटिभ तरिकाले हेर्ने के उनीहरूको सोचाइ नै।
सोचिहाल्छ।
अनि कोही मान्छेलाई पनि मैले मेरो बिहा भएको छैन, मेरो बुढोसँग डिभोर्स भएको हो भनेर म भन्दिनँ।
हुन्छ, यति बेलाको बसाइमा तपाईँको एउटा गीत सुनौँ, किन तपाईँको आवाज पनि एकदम राम्रो छ होइन?
म एउटा गीत गाउँछु। पोहोर साल खुसी फाट्यो, जतन गरे मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासु फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सासु फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सहलाको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो, भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। Thank you.
आहा, साह्रै मिठो सुरिलो भएको गीत गाउनुभयो। जस्तै एउटा पीडाको गीत गाउनुभयो, कुनै बेला त तपाईँलाई लाग्छ होला यस्तो गीतहरू सुन्दाखेरि आफ्नै लागि गाइदिएको गीत हो कि भन्ने पनि लाग्छ होला होइन?
मलाई त लाग्छ हजुर, कुनै बेला त त्यही गीतहरू सुनेर पनि म एक्लै रोइराखेको हुन्छु क्या।
है, हजुर।
अनि कस्तो लाग्छ भने मैले भन्दा नि कति धेरै धेरै पीडा पाउने मान्छेहरू हुनुहुन्छ नि त हजुर।
तर आफ्नो पीडा त आफूलाई ठुलो हुन्छ नि होइन?
अनि त्यही हेरेर पनि म धेरै चित्त बुझाउँछु।
है, जस्तै तपाईँलाई सबैभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ? जस्तै एउटा श्रीमान त छैन साथमा, तर पनि आफ्नो बच्चालाई आफै हुर्काइरहनु भएको छ होइन, यति बेला तपाईँलाई सबभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ?
हजुर।
के कुरा सम्झेर धेरै रुनुहुन्छ तपाईँ?
मलाई धेरै पीडा चाहिँ कस्तो लाग्छ भने कोही मान्छेहरूले होइन कति धेरै धेरै नराम्रो कुराहरू भनेको हुन्छ, अनि त्यति बेला चाहिँ आज यो मान्छे मेरो साथमा थियो भने यो मान्छेले मलाई यस्तो भन्दैन थियो कि, यति नराम्रो नजरले हेर्दैन थियो कि, यति फ्याट्ट मुख फोरेर भन्दैन थियो कि भन्नेमा चाहिँ धेरै पीडा लाग्छ। अरूमा त मलाई त्यति धेरै अब दुःख गरिराखेको छु, खुवाइराखेको छु बच्चालाई होइन, त्यति धेरै पीडा लाग्दैन। त्यति बेला चाहिँ धेरै नै पीडा लाग्छ मलाई।
मान्छेले त्यो बोल्दाखेरि
अनि सबैजना मसँगैको साथीहरू आफ्नो श्रीमानसँग हाँसेर खुसी भएर उनीहरूको मनभित्र पनि जति पीडा भएर हिँडे पनि र पनि मान्छेको हजुर साथमा भएर हिँड्दाखेरि हाँसेर हिँडेको हुन्छ नि त।
साथमा श्रीमान हुँदाखेरि
यस्तो चाडबाड आउँदाखेरि अनि केही उयो भयो भने त्यतिखेर चाहिँ याद हुन्छ, त्यतिखेर चाहिँ धेरै मन दुख्छ।
जस्तै कहिलेकाहीँ त लाग्छ होला, जस्तै कोही श्रीमान श्रीमतीसँगै हिँड्दाखेरि आज मेरो श्रीमान पनि भइदिएको भए आज यो ठाउँमा पनि हुन्थ्यो होला भन्ने लाग्छ होला नि होइन?
आज मेरो साथमा थियो भन्ने भएको भए त म यसरी नै हिँड्न पर्दैन थियो होला। नाइटमा दोरीमा ए दुनियाँको अगाडि गाएर अब मन लाग्ने मान्छेहरू, राम्रो मान्छे पनि आउँछ त्यो दोरीमा, नराम्रो मान्छे पनि आउँछ होइन। तर हुन त हाम्रो ड्युटी हो, ड्युटी निभाउनु पर्छ होइन, सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। अनि त्यही कारणले गर्दाखेरि यस्तोमा गर्न पर्दैन थियो भन्ने चाहिँ हुन्छ धेरै नै।
जस्तै तपाईँ एउटा अब दोहोरीमा अब काम गर्नु चाहिँ तपाईँको एउटा बाध्यता छ होइन, त्यतिखेर काम गर्दाखेरि तपाईँलाई त्यहाँनिर हेर्ने नजरहरू जस्तै अब कतिपय गेस्टहरू राम्रो आउँछन्, कतिपय नराम्रो आउँछन् होइन, तपाईँलाई त्यहाँ तपाईँले भोगेका पीडाहरू चाहिँ कस्ता कस्ता छन्? तपाईँले अहिलेसम्म भोग्नु परेका पीडाहरू?
मैले भोग्न परेको पीडाहरू धेरैजना मान्छेमा पैसाले मातिएर आएको हुन्छ दोरीमा होइन, हातपात पनि गर्न खोज्छ। अनि कस्तो भने तँलाई म यस्तो चिज किनिदिन्छु, आज मसँग जाउँ, त्यस्तो भन्ने पनि आउँछ। अनि त्यति बेला चाहिँ त्यहीँ चाहिँ पहिला पहिला त म त्यहीँनिर उयो गाउँदा गाउँदै रुन्थेँ। अनि के भन्थेँ भने साहुहरूले, त्यतिखेर म अर्कै दोरीमा काम गर्थेँ, के भन्थेँ भने अहिले नयाँ हुन्जेलसम्म रुन्छस्, पछि त्यही मान्छेसँग जान्छस् भन्दै भन्थ्यो क्या।
त्यति बेला झन् पीडा हुन्छ होला तपाईँलाई होइन?
त्यस्तो भन्थ्यो। अनि एउटा दोरीबाट त मलाई गेस्टसँग बसेर खाएन भनेर पनि दसैँ आउने बेला भएको थियो, निकाली पनि दिएछ।
ओहो।
आज भोलिदेखि काम नगर्नु, हिसाब गरिदिन्छु भनेर निकाली पनि दिएछ। तर अहिले त बानी परिसकेँ, यस्तै रहेछ यो फिलै भन्ने भएर वास्तै गर्दिनँ। जे गरेर भए पनि काम गरेर जीविका चलाउनै पर्ने रहेछ होइन, त्यही कारणले गर्दा म वास्तै गर्दिनँ। आफू राम्रो हुन्छु, अरूले राम्रो भनोस् या नराम्रो भनोस्, अरूको पछाडि लाग्दिनँ, म आफ्नै पछाडि लाग्छु।
जस्तै सानो बच्चा हुर्काइरहनु भएको छ होइन, जस्तै अब सानै बच्चा सानो हुँदै श्रीमानले छोड्नु भन्नुभयो होइन, बच्चा हुर्काउँदा कति चाहिँ गाह्रोहरू, कति दुःख पीडाहरू कति भोग्नुभयो?
बच्चा हुर्काउँदाखेरि दुःख पीडा त अब के भन्नु होइन, म ड्युटी गर्न जाँदाखेरि मेरो बच्चालाई बाहिरबाट चाबी लगाएर जान्थेँ मेरो छोरीलाई। रातिको 2 बजीसम्म ड्युटी गर्न पर्थ्यो।
अनि बाहिरबाट चाबी लगाएर जान्थेँ, भित्र कोही छैन।
भित्र कोही छैन, कोठाभित्र थुनेर जानुहुन्थ्यो।
बाट एउटा मोबाइल छोडिदिन्थेँ, अनि एउटा आफूले सानो मोबाइल लगेको हुन्थेँ। अनि पछि चाहिँ अनि आएपछि फोन गर्थेँ, भित्रबाट चुकुल लगाउनु भन्थेँ, बाहिरबाट पनि चाबी लगाइदिन्थेँ। अनि नानीलाई बाटा ल्याइदिन्थेँ, सुहायो भने यहीँ गर्नु है नानी भन्थेँ, हुन्छ भन्थेँ। खाना बनाइदिइराख्थेँ, अनि खान्थ्यो नानीले, अनि दिइराख्थेँ। उसलाई खानु मन लाग्यो भने निकालेर खाऊ है भन्थेँ। अनि ग्यासको रेगुलेटरहरू झिकिदिइराखेर म ड्युटी जान्थेँ बाहिरबाट चाबी लगाएर।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला नानी?
नानी त्यतिखेर 3-4 वर्ष
ओहो, तपाईँ त दोहोरीमा काम गर्न पनि त गाह्रो भयो होला नि त, बच्चालाई त्यसरी थुनेर आउनु भएको छ होइन, मन त
टेन्सन हुन्थ्यो, कहिले 2 बच्चा जस्तै हुन्थ्यो मलाई।
है।
पछि पछि चाहिँ त्यतिखेर हेर्ने मान्छे पनि कोही थिएन कि मेरो साथमा।
त्यति बेला जस्तै तपाईँ कुन
जब दुःख पर्छ नि त्यतिखेर कोही पनि साथ हुँदैन क्या।
हुँदैन।
जब पैसा कमाउनु थालिन्छ नि आफूले 1-2 रुपियाँ अलिकति केही बनाएर लगाएको होस् होइन, केही अलिक राम्रो लगाएर हिँडेको होस्, त्यतिखेर चाहिँ सबै आफ्नो हुन्छन् क्या।
भनेपछि सबैभन्दा ठुलो कुरा नै पैसा नै त हो रहेछ नि होइन?
मेरो लागि त पैसा नै हो।
है,
पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन।
आज तपाईँसँग भरिपूर्ण पैसा थियो भने आज राति दोहोरी काम गर्नु पनि पर्दैन थियो नि त, पैसाकै अभावले त हो होइन?
पर्दैन थियो। हो।
जस्तै तपाईँ राति दोहोरीबाट काम गरेर जाँदाखेरि कहिलेकाहीँ नानी जस्तै अब सिकिस्तै भइसकेको जस्तै हुन्छ नि, एक्लै रुममा बस्दा त सिक हुन्छ नि त होइन, त्यस्तो कुनै बेला तपाईँले फेला पार्नु?
होइन, मैले पहिला सुरुमा चाहिँ साथमै लगेर गएँ, ड्युटी गर्दा 2 बजीसम्म। अनि त्यहाँदेखि साथमै लगेर गएँ। अनि साहुहरूले पनि बच्चा लिएर आउने मान्छेलाई काम नदिने जस्तो भन्ने कुरा गरिसकेपछि चाहिँ मैले घरमै चाबी लगाएर जान, जे भए पनि काम गर्न पर्यो।
अलि अलि गाह्रै भयो।
काम त मैले दिउँसोको काम पनि डेको काम पनि मैले धेरै खोजेँ हो होइन, तर नपाइसकेपछि लास्टमा गएर सुरुमा त मैले वेटरमा काम गरेँ, 7 दिन वेटरमा काम गरेँ। अनि मान्छे पिटिदिएँ।
ए
कस्तो भने काउन्टरमा गएँ होइन, त्यो मान्छेले के भन्यो भने त्यतिखेर मैले बच्चा साथमै लगेर जान्थेँ, वेटरमा काम गरेको छु, तिनीहरूले जुस खानु बोलाउँदैन। मैले सोचेँ इन्डियामा मैले वेटरमै काम गरेँ हो नि त। वेटरमा काम गर्दाखेरि चाहिँ कस्तो भयो भने वहीँको जस्तो सोचेँ, उहाँ त कसैले हातपात गर्न आउँदैन नि त, जुन आफूलाई अर्डर दिएको छ त्यो लगिदिएर जाने, उयोसमा राखिदिने, डाइनिङमा राखिदिने, अनि आउने, उनीहरूको जुन अर्डरको सामानहरू लगिदिने राखिदिने आउने गर्ने। त्यही सोचेर मैले पनि दोहोरीमा नाइटमा काम गर्छौ भन्नुभयो एकजना सरले, गर्छु भन्दै भने जे भने मलाई त काम चाहिएको छ नि त। अनि त्यस पछाडि गर्छु भनेर गरेँ। त्यही सोचेर गर्दाखेरि दोहोरी चाहिँ अलिक छुट्टै टाइपको रहेछ कि, सोचेको जस्तो रहेन रहेछ।
तपाईँ सोचे जस्तो छैन रहेछ।
अनि के भन्यो भने त्यो गेस्टले सुरुटनमा मैले उयो लगेर बियरहरू लगेर राखिदिँदाखेरि कस्तो हातमा चुरा छ लाउनु नि, यस्तो बियर सारेर दिँदाखेरि पनि छिर्लिङ्ग चुरा बजोस् न भन्यो कि। त्यो भन्ने बित्तिकै मेरो दिमागमा अर्कै नेगेटिभ गयो कि, ए यो ठाउँ त यस्तो पो रहेछ भन्दै भने।
ए
र पनि मैले केही भनेन। अनि त्यस पछाडि त्यति भनिसकेपछि भरे पछि मैले एउटा गेस्ट आएको आएकै गर्यो। त्यो गेस्टले मलाई रेडबुल किनेर दियो। त्यसले किनिदिएको रेडबुल 5वटा 6वटा भयो। 6वटा भएपछि 7 दिनको पालीमा झगडा पऱ्यो कि त्योसँग। मैले कोही पनि देखेन। त्यसले के गर्यो भने आज जाउँ भन्छ, भोलि जाउँ भन्छ, 10,000 काउन्टरमा पछार्छ, तँलाई 10,000 दिन्छ। आज 10,000मा त्यहाँ त्योसँग रात बिताउनु जाने थिएँ भने त किन छोरी लिएर 2 बजी रातिसम्म काम गर्न जानु म दोहोरीमा, किन मेहनत गर्नु, ग्राहक घरमै बोलाएर काम गरे बसे भइगयो नि, 10,000 दिन्छु भन्दै भन्यो।
किन मिहिनेत गर्नु होइन?
सिसी क्यामेरा थियो त्यहाँनिर, त्यो दोहोरीको नाम म भन्दिनँ होइन। अनि त्यस पछाडि मैले जुत्ता लगाएको थिएँ, अनि काउन्टरभित्र पस्दा पनि त्यसले मेरो हातमा तान्नु आउँदाखेरि चाहिँ मैले जुत्ता फुकालेर हानेको छु त्यो गेस्टलाई।
त्यसपछि तपाईँले कामबाट निकालिदिनु भयो।
कामबाट उनीहरूले निकालेको होइन, म आफै म यस्तो ठाउँमा काम गर्दिनँ, बरु भोकै बस्छु, म गर्दिनँ भने। अनि फेरि त्यो दाईहरूले, अर्को दाई हुनुहुन्थ्यो, उहाँ दाईले गाएको सुन्नुभएको थियो, मैले आधुनिक गाउँथेँ, ट्र्याकमा गाउँथेँ। अनि गाउँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भने तिमी गाउने मान्छे रहेछौ, वेटरमा बस्ने होइन, स्टेज चढ भनेर मलाई कोहिनुर दोहोरीमा स्टेज चढाउनु भयो।
ए
उहाँले पनि नेगेटिभ सोचले चढाउनु भएको रहेछ के, राम्रो सोचले चाहिँ चढाएको होइन रहेछ।
ए भनेपछि तपाईँले त्यहाँ पनि पीडा भोग्नु पऱ्यो।
त्यहाँ पनि भोगेँ। अनि अब त्यस्तै रहेछ भने त्यहाँनिर भन्थ्यो मेरो बुढी यता त्यता भन्थ्यो र गीतको टुक्कामा भनेको, त्यसमा त माइन्ड गर्नु भएन नि त। त्यसमा त अब बिहे गरेर बच्चा बच्ची जन्मेर हरेक कुराको टुक्का जोड्नुपर्छ, त्यस्तोमा त भन्नु भएन नि त। त्यही सोच्थेँ। पछि त त्यो मान्छेले चाहिँ छोरीको आमालाई चाहिँ त्यसलाई मैले अहिलेसम्म भेटाएको छैन।
ए
त्यसको नाम चाहिँ के भने इन्द्र केसी भन्थ्यो, इन्द्र केसी हो। अनि त्यसले यो के पो अरे घाँसे मैदानमा भन्नेमा सारङ्गी बजाउनेमा उयो गरेको छ, एक्टिङ गरेको छ। तर त्यसलाई चाहिँ म जहाँ भेटाउँछु एक दिन राम्रोसँगले कुरा गर्नुपर्नेछ। त्यहाँदेखि मैले भेटाएको छैन होइन।
ए भनेपछि तपाईँलाई त्यो बेलामा पनि धेरै
त्यतिखेर अनि त्यस पछाडि त्यो दोहोरीबाट जब त्यो मान्छेसँग म नजिक भएर बोलेन, त्यो दोहोरीबाट मलाई फेरि निकालिदियो।
त्यही मान्छेले गर्दा।
त्यही मान्छेले निकालिदियो भनौँ न। साहुहरूले त मलाई निकालेको थिएन, मेरो बच्चा बोकेर गएको देखेर होइन, त्यसले निकाल्यो, नआउनु भन्दै भन्यो। ल ठिक छ, म त तैँले काम गरेको ठाउँमा मैले गर्नुपर्छ भन्ने पनि छैन, मेरो कला छ, म जहीँ नै भए नि गर्छु भनेर एकजना दाइले रातो रिबनमा लगेर काम लगाइदिनु भयो। अनि त्यहाँ छोडिसकेपछि फेरि दोहोरीमा काम गर्दिनँ भनेर मैले गार्मेन्टमा काम गर्न थालेँ। गार्मेन्टमा 3-4 महिनाको सेलरी नै दिएन, दसैँ आउने बेला भएको छ। अनि दसैँमा दिने भन्दै भनेको थियो। अनि फेरि त्यो अर्को दाइले मलाई काम गर्नु बोलाउनु भयो, त्यही दोहोरीको साहुले नमस्ते दोहोरीमा काम गर्नु बोलाउँदाखेरि म गेस्टसँग बसेर चाहिँ खाँदैन थिएँ नि त कहिले पनि। अनि उहाँले के भन्नुभयो भने, साउनीले के भन्नुभयो भने, गेस्टसँग बसेर नखाने मान्छेको काम छैन। 5 दिन काम गरेको थिएँ, दसैँ आउन आँटेको थियो। अनि गेस्टसँग नबसेर खाने मान्छेको काम छैन, भोलि म तिम्रो हिसाब गरिदिन्छु, भोलिदेखि नआउनु है नानी भन्दै भने हुन्छ भने। त्यतिखेर लास्टै टेन्सन भयो कि मलाई, दसैँ आउन आँटेको छ, यता गार्मेन्टमा पनि छोडेँ उता पनि छोडेँ, के गर्ने त भन्दाखेरि एकजना मामा हुनुहुन्थ्यो। त्यो मामाले चाहिँ नयाँ दोहोरी खोलेको छ कलङ्कीमा, साझा फुलबारी अघि भने नि, त्यहीँ काम गर्छु भनेर, त्यहाँ खुलेको छ त्यहाँ काम गर्छौ भन्दै भन्नुभयो। गर्छु म दाइ, मलाई काम चाहिएको छ, म गर्छु भने। त्यहाँ लगेर काम गरेपछि चाहिँ मेरै आफ्नै गाउँको दाइ हुनुहुँदो रहेछ होइन। त्यहाँ चाहिँ मैले धेरै राम्रो गरेँ, सुरुदेखिको नै धेरै काम गरेँ, राम्रो गरेँ, कोही मान्छेको नराम्रो वचन पनि खेप्न परेन, राम्रै तरिकाले गरेँ।
जस्तै कोही नहुनेको भगवान् हुन्छ भन्छन् नि, तपाईँको त भयो
त्यहाँनिरको चाहिँ साहुहरू मैले एकदम भगवानै पाएको।
है, राम्रो पाउनुभयो।
हजुर हजुर, एकदम धेरै राम्रो। उहाँको साहुहरूले चाहिँ कस्तो भने दुःख पर्ने मान्छेहरूलाई अब हुन त उहाँहरूको तलबमा कटाउने, उहाँहरूको पनि त्यत्तिकै आउने होइन होइन, उहाँको तलबमा कटाउनुहुन्छ अनि सामानहरू छैन भने जोडिदिनुहुन्छ, रुमहरू खोजेर राखिदिनुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ त्यहाँको साहुहरूले चाहिँ। म त्यहाँको साहुलाई चाहिँ मान्छु।
हुन्छ, तपाईँको दुःख पीडाहरू त आफ्नै ठाउँमा छौँ होइन, कुराकानी गर्दै गरौँ होला। यति बेला बसाउँ तपाईँको एउटा गीत सुनौँ फेरि अर्को है।
गीत कस्तो गीत सुन्नुहुन्छ?
दोहोरी आउँछ होइन, दोहोरी गाउनुहुन्छ।
दोहोरी। जिन्दगीमा बडै धेरै पिर परेछ, जिन्दगीमा बडै धेरै पिर परेछ, जे भए नि बडै हाँस्न चाहिँ परेछ, जे भए नि बडै हाँसो चाहिँ गरेछ, जवानीको बडै बिचल्नी भयो, जवानीको बडै बिचल्नी भयो, मन उडेर बडै कहाँ गयो कहाँ गयो, मन उडेर बडै कहाँ गयो कहाँ गयो। यति मात्रै।
जस्तै तपाईँहरू गीत गाउँदाखेरि होइन, दोहोरीतिर गीत गाउनुहुन्छ नि, त्यहाँतिर तपाईँ कसै गीत एल्बम निकालिदिन्छु भन्नेहरू पनि आउनुभयो होला नि, एल्बम चाहिँ निकाल्नु भएको छैन अहिलेसम्म?
एल्बम निकालिदिन्छु भन्ने आउनुभयो, तँलाई यस्तो ठाउँमा काम गराइदिएर पठाइदिन्छु भन्ने आउनुभयो। सब कि पैसा हुन पर्यो कि जवानी हुन पर्यो,
कि पैसा चल्छ कि पैसा चल्छ है।
कि पैसा चल्छ, त्यो त मसँग दुइटै चिज छैन। त्यही कारणले गर्दा म अगाडि बढ्न सकेको छैन अहिलेसम्म।
भनेपछि अहिलेसम्म गीत एल्बमहरू चाहिँ निकाल्नु भयो।
धेरैजना आउनुभयो, मैले ज्योति मगरलाई पठाएँ, युके पठाएँ, लन्डन पठाएँ भनेर अलिक नेताहरू जस्तै अलिक पैसावाला हुने मान्छेहरू हजुर
भनेपछि उहाँले चाहिँ प्रब्लम देखाउनु भयो हजुरलाई, आश्वासन देखाउनु भयो।
त्यस्तो गरेर आउनुहुन्छ। अनि उहाँहरूले के भन्नुहुन्छ, यस्तोमा के काम गरेको हो नानी, हाम्रो सङ्गत गर, तिमीलाई अहिले युके पठाइदिन्छु, लन्डन पठाइदिन्छु, त्यस्तो भन्ने मान्छेहरू पनि आएका छन् धेरै नै।
है, भनेपछि तपाईँ एउटा दुःख पीडा भोगिरहेको मान्छेलाई होइन, त्यसमा झन् अर्को पीडा थपिदियो होइन। जस्तै दोहोरीमा काम गरेर कमाइ चाहिँ कति जति हुन्छ महिनामा?
मेरो 17।
17,000 स्यालेरी हुन्छ।
हजुर।
टिप्स गर्दाखेरि राम्रै हुन्छ।
टिप्स सिप्स गर्दा टिप्सले हो घर खर्च चल्ने।
अब रुम भाडा तिर्ने, खाने खर्च अनि सेलरी चाहिँ बच्छ, घर पठाउनुपर्छ। अहिले चाहिँ पहिला चाहिँ सबै यहीँ हुनुहुन्थ्यो फ्यामिली नै, मम्मी म भाइ सबै यतै। अनि अहिले चाहिँ गाउँमै जानुभएको छ, किनभने म अब बाहिर जान्छु भनेर प्लानिङ गरेँ, यहीँ मात्रै बसेर नहुने रहेछ भनेर। अनि भिजा पनि आएको थियो, क्यान्सल भयो मेरो कुवेतको लागि। अहिले अर्कै ठाउँ ट्राई गरेको छु, त्यही भएर मैले साझा फुलबारी छोडेको छु। अहिले चाहिँ अर्कै दोरीमा काम गरिराखेको छु बसुन्जेलसम्म।
ए भनेपछि विदेश जाने,
अनि त्यहाँ बिदा मागेर आएको, बोलाउनु चाहिँ त्यहीँनिर बोलाइरहनु भएको छ।
भनेपछि अब विदेश जाने सोचमा हुनुहुन्छ।
हजुर, अहिले चाहिँ बाहिर जाने सोचमा छु।
जस्तै मैले तपाईँको फेरि अलिकति श्रीमानकै कुरा जोड्न चाहेँ होइन, हजुर चाहिँ नि हेर्दा राम्रै हुनुहुन्छ, चिटिक्कै हुनुहुन्छ, सबै कुरामा चाहिँ सबै कुरामा परिपक्व हुनुहुन्छ नि त। तपाईँलाई श्रीमानले चाहिँ के कारणले छोड्नुभयो होला त? अलिकति तपाईँ केही न केही कारण थियो होला नि त, अलिकति खुलाइदिनु न।
त्यो कारण के खुलाउनु है।
अनि जस्तै तपाईँहरू बिच केही त थियो होला नि त, केही सम्बन्ध केही बिग्रियो अथवा के कारणले चाहिँ गर्दा तपाईँलाई श्रीमानले
अब उहाँ चाहिँ कस्तो भने है, ड्राइभर हुनुहुन्थ्यो, म पनि अलिक कलिलै उमेर थियो होइन, 20 वर्षको उमेरमा मैले बिहा गरेको थिएँ। अनि अलिकति अहिलेको जमानामा 30-35 नपुगिकन बिहा गर्दैनन्, तर त्यतिखेर अलिक छिटै पनि बिहा गरेँ भनौँ न। बिहा गरिदिनु भयो, मागी बिहा भयो मेरो, भागेर बिहा गरेँ होइन, देखेर मलाई माग्नु आएर कहिले नदेखेको मान्छेसँग मैले बिहा गरेँ होइन। अनि त्यस पछाडि अब केटाकेटीकै बुद्धि थियो मेरो पनि होइन। अनि अलिकति मलाई चाहिँ अब अरू अरू नै मनपर्ने, अरूसँग नै सम्बन्ध राख्ने, अब आफ्नै श्रीमान भइसकेपछि त अरू मान्छेको नाम जोडिँदा त कस्तो हुन्छ भन्ने कुरा त जो मान्छेलाई पीडा हुन्छ नि त, त्यसले गर्दाखेरि यस्तो नगर्नु त्यस्तो नगर्नु भन्दा भन्दै त्यत्तिकै त्यत्तिकैमा सम्बन्ध
सहन सकिन्न, त्यति बिस्तारै बिस्तारै त्यतिकै सम्बन्ध बिग्रिँदै गयो।
सम्बन्धै बिग्रियो।
जस्तै तपाईँले जिन्दगी त हरेक दुःखहरू भोग्नुभयो होइन, जस्तै तपाईँको जिन्दगी, तपाईँले जस्तो भोगेको जिन्दगी चाहिँ के रहेछ, तपाईँलाई चाहिँ के लाग्छ जिन्दगी?
दुःख त भोगेँ मैले धेरै नै। जिन्दगी अब के रहेछ भन्नु, यस्तै रहेछ। अब जति आफूले मान्छेलाई खुसी बनाउन खोज्दाखेरि पनि ऊ अरूसँगै खुसी हुन्छ भने नसकिने रहेछ होइन। अनि आफूमा आफै खुसी हुनु नै ठुलो जिन्दगी रहेछ के।
जस्तै पाउनु
अर्काको खुसीमा हिँड्नुभन्दा आफ्नै खुसीमा हिँडेको चाहिँ त्यसैलाई नै म राम्रो मान्छु।
मात्रै माया होइन, गुमाउनु पनि माया भन्छ नि, तपाईँ चाहिँ त्यही सोच्नुहुन्छ होला होइन?
गुमाउनु हजुर। लौ है माया सुटुकै आउनु है, लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जाम बसाउनु है, लौ है माया सुटुकै आउनु है, परेलीमा लुकाउँछु मेरो मायालाई, समय राख्न पाए हुन्थ्यो तिम्रो छायालाई, हर दिनमा हर रातमा, हर दिनमा हर रातमा, तिम्रो याद आउँछ किन होला यसरी, लौ है माया सुटुकै आउनु है, लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जाम बसाउनु है, लौ है माया सुटुकै आउनु है, लौ है माया सुटुकै आउनु है।
साह्रै मिठो गीत गाउनुभयो र हामी जति गीत सुने पनि अब कहिले पुग्दैन पुग्दैन र हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा मैले तपाईँलाई सोध्न छुट्याएको कुरा र तपाईँलाई मनैदेखि भन्न मन लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
मलाई मनैदेखि भन्न मन लागेको कुरा होइन, मलाई यहाँसम्म ल्याउनु भएको हाम्रो कृष्ण सर होइन, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।